यति बेला रवि लामिछानेज्यू निर्वाचन आयोगको कार्यालय चितवन भरतपुर आइपुग्नु भएको छ। यहाँले देख्न सक्नुहुन्छ। निर्वाचन आयोगको कार्यालयमा उहाँ अहिले जाँदै हुनुहुन्छ।
हजुरले कुन ब्याङ्क प्रयोग गर्नुभयो?
त्यो लेख्नु पऱ्यो।
ब्याङ्क प्रयोग गर्नुभएको ब्याङ्क र खाता नम्बर र हजुरको नाम।
मेरो निर्वाचन खर्चको विवरण बुझाएँ। 11,81,472। यसका भरपाई बिल सबै चिजहरू मैले यहाँ उपलब्ध गराएको छु। जे जे आवश्यक पर्छ यहाँहरूलाई नपत्याएर हेर्नुहोला। मैले आफ्नो तर्फबाट यहाँलाई बुझाएँ। धेरै धेरै धन्यवाद। हस्। यहाँका युवाहरूले रोजगार पाउनेछन्, यहाँको गाउँ विकाससँग जोडिनेछ, सहरहरू सुरक्षित हुनेछन्, राम्रा हुनेछन्, सफा हुनेछन्, यहाँका मान्छेहरूमा शिक्षाको एउटा ज्योति बल्नेछ, कृषकहरूको उन्नति हुनेछ, कृषकहरूले आफ्नो उत्पादन यहीँ उत्पादन गर्न पाउनेछन् र त्यसको बजारको सुनिश्चितता हुनेछ, व्यापारी व्यवसायी साथीहरूले त्यसको काम गर्न पाउनेछन्, विद्यार्थीहरू राजनीतिमा होइन अध्ययनमा अब्बल हुनेछन्। सपना मैले त आँखा खोलेर देखाएको छु, निदाएको सपना त छैन मसँग। सबै बिलसहित तयार छ।
खै यसो हेरेर आउनु न, मिल्या नमिल्या।
हेर्नुहोस् न। नमस्कार।
यो यसमा चाहिँ ब्याङ्क खाता छ नि, हजुरले कुन ब्याङ्क प्रयोग गर्नुभयो?
हजुर, त्यो लेख्नु पऱ्यो।
ब्याङ्क प्रयोग गर्नुभएको ब्याङ्क र खाता नम्बर र हजुरको नाम, खाताको नाम। एउटा फर्मेट अर्को ल्याउनु मलाई भरेन।
नेपाल ब्याङ्क, नेपाल ब्याङ्क
यो स्थानीयमा धेरैलाई यो बेर्ने थाहा नै छैन।
यो फोटो खिचेर जाने हो आएको यति
ए होइन, यो त म तपाईँलाई बुझाउने हो फेरि, यो तपाईँले चाहिँ उता पठाउनु
त्यही भएर एउटै पेजमा सबै कुरो भएपछि सजिलो हुन्छ।
आउँछ आउँछ। यही नै हो, त्यही मात्र बाँकी रहेछ। यो
के चिया मगाउँ?
पर्दैन, निस्किहाल्छ। हेर्नु न, धेरैतिर जानुपर्ने छ।
यो स्थानीयमा धेरैलाई यो आयोगले कारवाही गरेपछि अहिले एकदम धेरैको आयो। किन भन्दा ऐन त उनीहरूले बनायो नि त। तपाईँ ऐनमा भएको निर्वाचन आयोग त ऐनको कार्यान्वयन गरिदिएको मात्रै नै हो। यस्तो मञ्च बनाएको खर्चहरू त केही छैन हजुरको। त्यो पनि मञ्च बनाएको खर्च कुनै आमसभाबाट छ भने यसमै हालिदियो हुन्छ कि छ ए छ नि यसमा।
छ सबै डिटेल्स, सबै यो भिजेरै गएछ।
भयो जति यहाँ सबै हालेको छ।
मञ्च बनाएको पनि यसमै हालिदिनु हुन्छ।
छ, सबै छ। भए भर्खर सबै खर्च हालिदिएको छ।
ठिक छ।
सबै छ, अहिले सबै बुझाइन्छ।
छ सबै छ, सबै रेडी
खासै पढ्न त पर्दैन, बिलहरू अनिवार्य भनेको छैन, यही मात्रै बुझाउँछ। अब
ठिक छ, सबै
राखिरहन्छु
छ भने हालिदिनु न,
सबै फाइल रेडी छ।
आवश्यक
छ
यसो गरौँ न, यो फाइल
अनुसार।
भने हालिदिनु
हामीले लैजाउँ नि त।
होइन परेन, किन लाने, यहीँ
होइन,
ल, हालिदिनु।
बुझाएको नि।
हामीलाई छैन,
हामीलाई किन चाहिन्छ यो? अलरेडी एक्स्ट्रा हामीसँग छँदैछ।
यसको फोटोकपी एउटा लिएर जानु, पछि दर्ता हुन्छ।
हुन्छ, एउटा फोटोकपी दर्ता गरेर अनि दर्ता नम्बर पनि फोटोकपी गरिदिनु।
हामीले बुझाउनु नै हो त, अन्त त हामीलाई चाहिँदै छैन नि।
स्थानीयको चाहिँ बिल भरपाई पनि अनिवार्य भनेको थियो, यसमा चाहिँ प्रतिनिधि र प्रदेशको चाहिँ बिल भरपाई पनि केही पनि भनेको छैन।
ए
ऐनले पनि त्यस्तो केही
विवरण चाहियो।
मैले सार्वजनिक गरिसकेको चिज हो यो, बुझाउने मात्र खासै चिज केही छैन, आइसकेको छ, केही चिज छैन, फुटेज
फेसबुकमा आइसक्यो नि।
मोटामोटी मोटामोटी
मात्र लिनु हो भने त।
कार्यालयमा बुझाइयो भनेपछि
कति कति जति खर्चको आयो हजुरको
मेरो मोटामोटी होइन, एक्ज्याक्ट छ नि,
है?
एक्ज्याक्ट खर्च बस्नु भएन होला।
11,81,000।
11 लाख।
अहिले पछि बुझाएपछि अनि कुरा गर्नु।
बुझाएपछि गर्छु,
ओके।
अहिलेसम्म बजेट गर्नुमा 70 लाख हो।
फाल फाल
मैले यहाँ राख्नुपर्छ।
होइन, सरले बुझाउनु बुझाउनु।
म बुझाउँछु।
फुटेज ल्याउँछ।
ए मिलानु।
ल, मेरो निर्वाचन खर्चको विवरण बुझाएँ। 11,81,472। यसका भरपाई बिल सबै चिजहरू मैले यहाँ उपलब्ध गराएको छु। जे जे आवश्यक पर्छ यहाँहरूलाई नपर्ने भएर पनि मैले आफ्नो तर्फबाट यहाँहरूलाई बुझाएँ। धेरै धेरै धन्यवाद। मतदान त गोप्य हो, तर मतदाताहरूले गोप्य रहन दिनुभएको छैन भनौँ न। त्यो जुन उत्साह एउटा एक्सप्रेसन भनौँ, एउटा खुसी अभिव्यक्त गर्नुभएको छ, त्यसले गर्दाखेरि मलाई एकदमै मैले सङ्केतहरू असाध्यै शुभ सङ्केत देखेको छु। बाँकी मत परिणामलाई कुरौँ, मतगणना राम्रो होस् र लोकतन्त्रको एकदम सुन्दर पक्ष हो यो, हामीले सम्पन्न गऱ्यौँ। हामी बिच प्रतिस्पर्धीहरूबिच एकदमै मित्रवत प्रतिस्पर्धा भयो, कसैले कसैको छित्तो काटेनौँ हामीले। उजुरी पर्ने र त्यो उजुरीको स्पष्टीकरण दिने कुराहरू हो, त्यो थाहा छँदैछ। म भोटै हालेर आइसकेको छु नि, म के आधारमा भोट हालेँ त? पार्टी नै मेरो त्यसैमा दर्ता भएको छ त, मेरो सबै प्रोसेसहरू कहाँ लैजाने त म? अन्य एउटा मान्छेलाई राज्यले अनागरिक कसरी बनाउँछ र त्यो? तर एउटा उजुरी आइसकेपछि त्यसको स्पष्टीकरण दिनुपर्छ। एउटा जिम्मेवार व्यक्ति र जिम्मेवार राजनीतिक दल र उम्मेदवार भएको हिसाबले त्यसको हामी जवाब दिन्छौँ। त्यसमा कुनै त्यसको कुनै आपत्ति आत्तिनुपर्ने मैले त केही पनि चिज देख्दिनँ। त्यो गृह मन्त्रालयलाई थाहा भएको विषय हो नि। गृह मन्त्रालय नोटिस, गृह मन्त्रालय अन्तर्गतका कुन कुन कार्यालयलाई अलिकति प्रोसिड्युरमा भएका कोही एरर होलान्, केही होलान्, त्यो चिजहरू भनेको अरू कुरा हो। तर बेसिक चिज भनेको के हो भने देशको गृह मन्त्रालयलाई राम्रोसँग थाहा छ। गृह मन्त्रालयले आफ्ना कार्यालयहरूलाई भन्ने कुराहरू हो। त्यो मेरो विचारमा त्यो आफ्नो प्रोसेस त्यसमा छँदैछ। भोलि हामी दिइहाल्छौँ।
हिजोको उत्साह यहाँ
विकाससँग जोडिनेछ, सहरहरू सुरक्षित हुनेछन्, राम्रा हुनेछन्, सफा हुनेछन्, यहाँका मान्छेहरूमा शिक्षाको एउटा ज्योति बल्नेछ, कृषकहरूको उन्नति हुनेछ, कृषकहरूले आफ्नो उत्पादन यहीँ उत्पादन गर्न पाउनेछन् र त्यसको बजारको सुनिश्चितता हुनेछ, व्यापारी व्यवसायी साथीहरूले त्यसको काम गर्न पाउनेछन्, विद्यार्थीहरू राजनीतिमा होइन अध्ययनमा अब्बल हुनेछन्। सपना मैले त आँखा खोलेर देखाएको छु, निदाएको सपना त छैन मसँग। यो त अब अनुसन्धानको विषय छ, मलाई बोलाउँदा म जाने हो, मैले जानकारी दिने हो। जुन अधिकार प्राप्त संस्था छ उसले जानकारी गराउने कुरा हो। त्यो त्यसमा मैले स्पष्ट भएर बुझाइसकेँ, मलाई निर्वाचन आयोगले प्रमाणपत्र दिइसक्यो, म निर्वाचित भइसकेँ, मैले त गर्नुपर्ने केही पनि छैन।
तपाईँ क्लियर हुनुहुन्छ तपाईँको ठाउँबाट एकदमै?
तर कुनै अनुसन्धान भएछ, बोलाएछन् भने त पक्कै पनि जाउँला, गरौँला भनौँ न।
तपाईँको घरबारे के सोच्नु भएको छ मान्यज्यू?
हजुर, सरकारबारे पनि हेर्दैछौँ, सोचेको छैन मैले।
सरकारबारे?
हामीले हाम्रो कुरा होइन नि, एजेन्डाको कुरा हो। एजेन्डाले जित्नु पऱ्यो नि, जनताले हामीलाई जे भनेर भोट दिएका हुन् त्यो एजेन्डा महत्त्वपूर्ण कुरा हो। को जाने को नजाने ठुलो कुरो होइन।
रासोपाले शर्त राखेको छ, सरकारमा जाने सक्ने सम्भावना छ भन्ने न्युजहरू आएको छन्, के भन्नुहुन्छ यो विषयमा?
शर्त त्यस्तो हामीले अहिले त्यसबारे केही सोचेको छैनौँ। हामी हेर्दैछौँ, बुझिरहेछौँ, परिस्थितिलाई आकलन गरिरहेका छौँ। अहिले अलि चाँडै हुन्छ। हस्, धन्यवाद। उजुरी पर्ने र त्यो उजुरीको स्पष्टीकरण दिने कुराहरू हो, त्यो थाहा छँदैछ। म भोटै हालेर आइसकेको छु नि, म के आधारमा भोट हालेँ त? पार्टी नै मेरो त्यसैमा दर्ता भएको छ त, मेरो सबै प्रोसेसहरू कहाँ लैजाने त म? अन्य एउटा मान्छेलाई राज्यले अनागरिक कसरी बनाउँछ र त्यो? तर एउटा उजुरी आइसकेपछि त्यसको स्पष्टीकरण दिनुपर्छ। एउटा जिम्मेवार व्यक्ति र जिम्मेवार राजनीतिक दल र उम्मेदवार भएको हिसाबले त्यसको हामी जवाब दिन्छौँ। त्यसमा कुनै त्यसको कुनै आपत्ति आत्तिनुपर्ने मैले त केही पनि चिज देख्दिनँ। त्यो गृह मन्त्रालयलाई थाहा भएको विषय हो नि। गृह मन्त्रालय नोटिस, गृह मन्त्रालय अन्तर्गतका कुन कुन कार्यालयलाई अलिकति प्रोसिड्युरमा भएका कोही एरर होलान्, केही होलान्, त्यो चिजहरू भनेको अरू कुरा हो। तर बेसिक चिज भनेको के हो भने देशको गृह मन्त्रालयलाई राम्रोसँग थाहा छ। गृह मन्त्रालयले आफ्ना कार्यालयहरूलाई भन्ने कुराहरू हो। त्यो मेरो विचारमा त्यो आफ्नो प्रोसेस त्यसमा छँदैछ। भोलि हामी दिइहाल्छौँ।
हिजोको उत्साह यहाँ।
यस्तो मन्त्रालयहरूले रोक्दैमा अब रोकिन्छ सधैँ भन्नु छैन। हेर्नुहोस्, बुझ्नुभयो नि, जनता उर्लेर जनताले स्वयं श्रमदान गर्न लागेको छ। के रवि आएर आफ्नो घरको लागि चाहिँ तपाईँको चाहिँ रुख लगाएर काटेर राख्या हो र? वन मन्त्रालय समन्वय गरेर तपाईँको चाहिँ वनमा लगेर काठ काटेर राख्ने, अनि त्यसपछि गएर वनले बेच्छ त्यसलाई, अनि त्यसपछि गएर तपाईँको चाहिँ त्यहाँका जनताहरू सबै उर्लेर पानी खान नपाएको कस्तो हाहाकार छ त्यो ठाउँमा। तपाईँ हामीले गएर हेरिराखेको ठाउँ हो। हामी पनि त्यहाँ श्रमदानका निमित्त सधैँ जान नसके पनि हामी एक दुई दिन गएका थियौँ, हामीले हेरिराखेका छौँ। त्यहाँको जनताले पानी खान नपाउँदाखेरि रविजी गएर म जसरी पनि पानी ल्याउँछु भनेर एउटा आश्वासन त दिनुभयो त। तपाईँको प्रतिनिधि सभा सांसद निर्वाचित भइसकेपछि तपाईँको शपथ नखाँदै उहाँले कामहरू सुरु गरिसक्नु भएको छ। उजुरी पेटिकाहरू गएर राख्ने, गुनासो पेटिकाहरू सबैका गुनासाहरू के के छन् त्यो सुन्ने देखि कि उनको क्रियाकलाप हिँडाइ डुलाइले गर्दा पनि मान्छेहरूले बुझेका छन् नि, विगतका नेताहरूले जितेर गएका भन्दा फरक ढङ्गबाट आएका छन् भन्ने कुरा त आम जनताले बच्चाले 5 वर्षको भन्दा माथिको बच्चा सबैले बुझेको छ तपाईँको चाहिँ। भनिसकेपछि त्यही ठाउँमा पनि भरतपुर महानगरपालिकाको चाहिँ तपाईँको मेयर रेणु दाहालले पनि तपाईँको चाहिँ हामीले गरेको काम हो, गर्दै थियौँ, तर उहाँहरूले भनिसक्नुभयो।
भनिसक्नुभयो उहाँले त, मैले लेखाएको छ भयो, डिपिआर तयार भइरहेको छ भन्दा पनि।
त्यही मैले त्यही तपाईँको यो लोकप्रिय मिडिया मार्फत म त्यही कुरा जानकारी गराउन चाहन्छु। के भन्दाखेरि भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले पनि तपाईँको चाहिँ हामीले काम सुरु गरेका थियौँ, जस लिनका निमित्त त्यहाँ रविजीले गएर यसो दुई चारवटा रुख फाँडेर चाहिँ यसो झ्याङहरू हटाउने काम गर्नुभयो, त्यो काम सबै हामीले गरे हो भन्ने कुरा गरिरहनु भएको छ। यदि त्यो वास्तविक त्यहाँका जनतालाई गएर सोधौँ न, बुझौँ न के रहेछ, हामी त गएका छौँ, फिल्डमा खटेका छौँ, त्यहाँका जनता स्वयं श्रमदान गर्न गएको छ। एउटा तपाईँको चाउचाउ पाए चाउचाउ नभए भोकभोकै तपाईँको पानी खाएर तपाईँको चाहिँ आज त्यो श्रमदान गरेर पानी निकालिसकेको अवस्था छ। अहिले पानी निकालेर जुन पानीको मुहान भेटियो, मुहान भेटिसकेपछि त्यसमा पाइप लाउन लाग्दाखेरि तपाईँको चाहिँ वन मन्त्रालयले चाहिँ कसैले पनि केही काम नगरेर वन मन्त्रालयले पनि हस्तक्षेप गरेको छ। यो राजनीतिक प्रोपोगन्डा हो, यो सधैँ यस्तो हुँदैन। तपाईँको जब यो सदनमा चाहिँ गएर शपथ खाएर गज्रिन्छ नि, त्यसपछि यो सबै कुरा चाहिँ तपाईँको ठाउँमा आउँछ।
होइन, शपथ त खाने अवस्थै भएन नि, उहाँको खारेज भयो, शपथ कसरी खाने भने देख्नुहुन्छ भने शपथ खान नदिने जस्तो अवस्था देख्यो कि यहाँ त।
यस्तो हो, यो देशमा व्यक्तिलाई कानुन, यदि साधारण जनतालाई कानुन लाग्छ भने त्यो कानुनमा तपाईँको कानुनमा आयोगमा, निर्वाचन आयोगमा कानुन बनाउने ठाउँमा भएका ती कर्मचारीहरूलाई कानुन लाग्छ कि लाग्दैन? तिनीहरू यो देशको मान्छे होइन। यदि कानुन लाग्छ भने तिनीहरूलाई पनि लाग्न पर्यो, तिनीहरूको पनि पद चैट हुन पर्यो।
कसरी किन भन्नु न।
यस्तो तपाईँको निर्वाचन आयोगमा तपाईँको दल दर्ता गर्दाखेरिदेखि लिएर तपाईँको चाहिँ गएर उम्मेदवार दर्ता गर्दादेखि लिएर मत हाल्न जाँदासम्म त्यही नागरिकता लिएर जाँदाखेरि सबै कुरा विधि पद्धति अनुसार हुने। जब निर्वाचनको परिणाम आइसकेपछि अनि त्यसपछि गएर त्यो अवैधानिक भयो भनेर चाहिँ त्यसरी चाहिँ यो वैधानिक भएन भन्ने किसिमले चाहिँ निर्वाचन आयोगले जुन कुरा अहिले गरिराखेको छ, जुन एउटा चाहिँ जितेर गएको सांसदको पदको खारेजीको माग उठिराखेको छ, पक्राउ पुर्जीको कुराहरू उठिराखेका छन्, उहाँलाई लिएर गएर जेलमा राख्ने कुरा वर्ष दिनदेखि तपाईँको चाहिँ 2 वर्ष 5 वर्षसम्म जेल सजाय हुने र 25,000 जरिवानाको जुन कुराहरू आइराखेको छ, यो भ्रमपूर्ण समाचार हो, यसमा कुनै सत्यता छैन। यदि रविलाई कानुन लाग्छ भने, मैले अघि नै भनिहालेँ, रविजीलाई यदि कानुन लाग्छ भने ती कानुनका निकायमा बसेका, आयोगमा बसेका ती व्यक्तिहरूलाई पनि कानुन लाग्नुपर्छ। र यो देशमा सुजाता कोइराला, तपाईँको महन्त ठाकुर, उपेन्द्र यादव, त्यसपछि गएर सरिता गिरी, कयौँ यस्ता नेताहरूका नाम छन्। तपाईँको कतिको नाम भनिदिउँ म तपाईँलाई, यी सबै नेताहरूको चाहिँ तपाईँको चाहिँ नागरिकताको विषयमा छानबिन होस् त। यिनी सबै दुई दुईवटा नेता देशका नागरिक बनेर यिनीहरू यहाँ बसिराखेका छन्। तपाईँको चाहिँ अब यहीँ टाढै नजाउँ, चितवन जिल्लाबाटै तपाईँको निर्वाचित भएका मेयर पदका उम्मेदवार रेणु दाहालकै खोजौँ न, उनको पुस्तागत रूपमा हेर्दै आउँ त कहाँ रहेछ नागरिकता, के रहेछ भन्ने कुरा त यहीँ प्रश्न हुन्छ त। यदि त्यो केस उनको चाहिँ सदर हुन्छ भने यो पनि सदर भएर जान्छ, यो बदर हुँदैन।
ल तै पनि के अन्तिममा छौँ हामी, तै पनि यदि कानुन हो, कानुनमा भन्दा माथि त कोही पनि छैन होला, यावत केही त्रुटिहरू हुनसक्छ जुन चाहिँ आम जनताले पनि थाहा नपाएको हुनसक्छ। यदि भयो भने चाहिँ चितवन जनताले अथवा देशभरिका युवाहरू यतिखेर के गर्छन्, त्यो उहाँहरूको भूमिका के हुन्छ भन्नुहोस् त यो विषयमा।
यस्तो तपाईँको यो यदि यो खारेज हुने प्रक्रियामा गइहाल्यो भने तपाईँको चाहिँ हेर्नुहोस्, मैले अघि पनि भने तपाईँको 75 77 जिल्लाबाट चाहिँ तपाईँको चाहिँ यो देशमा चाहिँ एउटा ठुलो भयानक थाम्न नसक्ने 62-63को जनआन्दोलन के थियो त्योभन्दा तपाईँको बढी आन्दोलन भएर जनताहरू चाहिँ निर्वाचन आयोग गर्छन्। हेर्नुहोस् कि युवाहरूले गर्छन् नि हजुर, कसले गर्ने यो?
कसले नेतृत्व गर्छ त्यो भिड भने?
अहिले तपाईँको 34,000 मतान्तरले कसले जितायो? त्यस्ता व्यक्तिहरू गएर त्यो आन्दोलनको लिड गरेर तपाईँको अगाडि बढ्छन्।
भने तपाईँ गर्नुहुन्छ त्यसको लिड?
किन नगर्ने? अवश्य हामी चितवनबाट गएर पनि गरिन्छ, तपाईँको केन्द्रीय निर्वाचन आयोगमा गएर तपाईँको चाहिँ गएर चाहिँ धर्ना गरिन्छ, आगो बाल्ने हो कि टायर बाल्ने हो, को कोलाई के गर्न पर्ने हो? हामीले त त्यहाँ गएर सडक आन्दोलन गरेर भए पनि सडकमा पनि बोल्छौँ हामी, सदनमा गएर जसरी हामीले पठाएका छौँ स्वतन्त्र पार्टीका तपाईँको सांसदहरू निर्वाचित गराएर उनीहरूले सदनमा गएर बोल्छन् भने हामी सडकबाट चाहिँ बोल्छौँ र 77 जिल्लाका जनताहरू गएर चाहिँ काठमाडौँमा धर्ना कसेर बस्छन्। 62-63को जनआन्दोलन के भएको थियो त्योभन्दा बढी रूपले चाहिँ यो आन्दोलन सुरु हुन्छ, यो हेक्का रहोस्।
हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि यहाँलाई म विशेष धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई पनि, मलाई दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।